यो जुन वान पिस छ, त्योभन्दा हाम्रो जुन नारुतो छ, यो ककासी हो, मलाई थाहा छ, तर जुन नारुतो छ, म यसलाई चाहिँ एक स्टेप, एक लेभल माथि नै राख्न चाहन्छु। Naruto has one of the best character development ever in entire anime history. Five Kages versus Madara, त्यही माथि मादाराको code line. Should I use five Susanoo against you five kids? One of the most popular anime of all time, Naruto OG and Naruto Shippuden. Why is this anime this much popular? किन हो त यति धेरै पपुलर भएको? हरेक मान्छेले यो क्वेसनको आफ्नो आफ्नो कन्क्लुजन निकालेको छ, तर म आज केही फ्याक्ट सहित तपाईँहरूलाई यसको एन्सर दिन गइरहेको छु। सो ढिला नगरिकन let's get started. आज भिडियोमा चाहिँ हामीले सातवटा टपिकलाई कभर गर्छौँ। एउटा छ रिलेटिभिटी, अर्को छ वर्ल्ड बिल्डिङ, त्यसपछि छ इमोसनल इम्प्याक्ट, अर्को छ क्यारेक्टर डेभलपमेन्ट, त्यसपछि गएर फाइट्स एन्ड एक्सन, त्यसपछि गएर एक्सेसिबिलिटी र last but not the least, inspirational quote. यो चाहिँ म सबै इच एन्ड एभ्रिथिङलाई सानो सानो गरेर एक्सप्लेन गर्ने ट्राई गर्छु, मेरो बेस्ट दिन ट्राई गर्छु। सो यदि तपाईँलाई जान्न मन छ भने भिडियो टिल the एन्डसम्म हेर्नु होला। सो ढिला नगरिकन let's get started. त्योभन्दा अगाडि एउटा सानो इन्ट्रो। भिडियोको फर्स्ट पोइन्ट, रिलेटिभिटी। अब रिलेटिभिटी चाहिँ कसरी भन्न सक्नुहुन्छ भने तपाईँहरूले, नारुतो एउटा अन्डरडगबाट चाहिँ आफ्नो जर्नीलाई कम्प्लिट गरेको एउटा क्यारेक्टर हो। यसले चाहिँ आफ्नो हार्डसिपहरू फेस गरेर, एकदमै धेरै फेस गरेर चाहिँ आफूलाई एकदमै मन्स्टर भन्ने मान्छेहरूको अगाडि उसले चाहिँ आफूलाई Hero of the Hidden Leaf भनेर चाहिँ चिनाउन सफल भएको छ। उसले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूसँग मिलेर आफ्नो स्पिच प्लस अब तपाईँहरू सबैलाई थाहा छ टक नो जुत्सु, होइन? त्यसपछि गएर उसले आफ्नो पावर, ट्रेनिङ र डेडिकेसनलाई फोकस गरेर चाहिँ आफ्नो जर्नीलाई चाहिँ टु the एन्डसम्म एकदमै इन्सपिरेसनल बनाएको छ। एकदमै यो कुरा चाहिँ तपाईँ हामीले पनि गर्न खोजेको कुरा हो। कतिपय कुराहरू हुन्छन् जो हामीले गर्न चाहँदा चाहँदै पनि सकिँदैन, तर नारुतोले त्यो कुराहरूमा आफूलाई स्ट्यान्ड आउट गर्छ। नारुतोले त्यो कुराहरूलाई आफूले गरेर देखाउँछ, त्यसको जर्नी हामी इन्जोय गर्छौँ। त्यही भएर पनि हो एउटा main reason, one of the main reason यसलाई हामीले रिलेट गर्छौँ, यो क्यारेक्टरसँग हामी रिलेट गर्छौँ। अल्दो यो क्यारेक्टरको पावर सिस्टमको बारेमा हामीले अब आफूसँग रिलेट गर्न नसकौँला, बट यसको जुन जर्नी छ throughout the anime story, हामीले योसँग चाहिँ पक्कै पनि आफूलाई रिलेट गर्छौँ कतै न कतै, काहीँ न काहीँ गएर। र डिफ्रेन्ट डिफ्रेन्ट मेन क्यारेक्टर बाहेक साइड क्यारेक्टरहरू पनि छन्, तिनीहरूसँग पनि हामीले आफूलाई चाहिँ रिलेट गर्छौँ। एनिमेले यति मात्र नगरेर थिम अफ फ्रेन्डसिपलाई पनि देखाउँछ, त्यसपछि गएर लभ, त्यसपछि गएर डिफ्रेन्ट बिट्रेयलहरू, भिलेन कस्ता छन्, के छन् भनेर एकदम ए टु जेड एक्सप्लेन गर्न खोज्छ र यसको एक्सप्लेनेसन पनि एकदमै टु the point छ। त्यही भएर पनि यसलाई चाहिँ एकदमै मन पराएका हुन् दुनियाँले। नम्बर 2मा छ स्ट्रङ क्यारेक्टर डेभलपमेन्ट। अब स्ट्रङ क्यारेक्टर डेभलपमेन्ट भन्दाखेरिमा कतिपय मान्छेले चाहिँ यसलाई मिसअन्डरस्टुड गर्नुभएको छ। स्ट्रङ क्यारेक्टर डेभलपमेन्ट भनेको पावर मात्रै बढ्नु होइन, एनिमेमा रहेको हाम्रो मेन क्यारेक्टरदेखि लिएर ए टु जेड साइड क्यारेक्टरसम्मको उनीहरूको डेभलपमेन्ट, क्यारेक्टर डेभलपमेन्ट कस्तो छ, कुन चाहिँ लेभलमा थिए तिनीहरू पावरदेखि लिएर कुन चाहिँ लेभलको उनीहरूको सोच थियो, मानसिकता कस्तो थियो र कुन मानसिकतामा अहिले छन्, कुन चाहिँ लेभलमा उनीहरू पुगिसके र कुन चाहिँ लेभल उनीहरूले अचिभ गर्न खोजेको थियो, त्यो गरे कि गरेन, this is called character development. Character डेभलपमेन्टले पावरलाई मात्रै सो गर्दैन, त्यो क्यारेक्टरको through out the anime journey उसले चाहिँ कतिको आफ्नो गोल अचिभ गर्यो, उसले कति आफ्नो हार्डसिपहरूलाई ओभरकम गर्यो, this is called character development. On true note म यति भन्न चाहन्छु, Naruto has one of the best character development ever in entire anime history. You can pick the example, you can take the example from Itachi Uchiha, जसलाई चाहिँ हामीले भिलेनको रूपले हेरिरहेको थियौँ, but he turn out to be a hero र भनौँ hidden hero or masked hero, ऊ चाहिँ त्यसरी टर्न आउट भयो। अर्को कुरा गर्न सक्छौँ हामीले Obito Uchiha, a kid who wanted to be a Hokage, जो चाहिँ लास्टमा गएर फोर्थ ग्रेट निन्जा वारको मेन भिलेन भयो र इन्टायर नारुतो सिरिजकै मेन भिलेन बन्न पुग्यो। थ्रु आउट the anime हामीले एकदमै धेरै यसमा चाहिँ प्लट ट्विस्टहरू एकदमै धेरै देख्छौँ। This is called character development. एउटा क्यारेक्टरले आफ्नो जर्नीलाई कसरी अगाडि बढाउँछ र आफ्नो हार्डसिपदेखि लिएर ट्रेनिङदेखि लिएर आफ्नो पावरलाई कसरी उसले बढाउँछ र आफ्नो जर्नीलाई चाहिँ कसरी इन्टरटेनिङ गराउँछ, यसलाई भनिन्छ क्यारेक्टर डेभलपमेन्ट विथ क्याची मोमेन्ट्स। र थर्ड नम्बर कसरी बिर्सिन सक्छौँ हामीले? वर्ल्ड बिल्डिङ, अर यसलाई एक्ज्याक्टली भन्नुपर्दा epic world building, one of the best world building, एकदमै राम्रो एन्ड कम्प्लिट वर्ल्ड बिल्डिङ भन्न चाहन्छु म यसलाई। निन्जा युनिभर्सको चाहिँ यसले A to Z every detail दिन्छ। तपाईँले लाइट नोभल पढ्नु भएको छ भने लाइट नोभलमा पनि धेरै कुरा खुलेको छ। अब म मान्छु, एनिमे या माङ्गामा ए टु जेड खुलेको छैन होला, तर म यति भन्न सक्छु, एनिमे मात्रै हेर्ने मान्छेले पनि माङ्गा फेरि दोहोऱ्याएर हेर्न पर्दैन यो एनिमेलाई बुझ्नको लागि, यो एनिमेको वर्ल्ड बिल्डिङलाई बुझ्नको लागि। चाक्रा सिस्टमदेखि लिएर तपाईँहरूको डेभिल फ्रुट चाक्रा सिस्टमदेखि लिएर जिन कस्तो छ, कुन चाहिँ जेनेरेसन हो त्यो, अरू भनौँ त्यो चाहिँ कुन चाहिँ लिनेजबाट चाहिँ ऊ बिलङ गर्छ, त्यसमादेखि लिएर तपाईँहरूको power system of different different beast, अरू भनौँ चाक्रा बिस्ट, तिनीहरूलाई भनिन्छ टेल बिस्ट भनेर चिनिन्छ नारुतोमा, तर चाक्रा बिस्ट हुन् तिनीहरू, एउटा फर्म अफ चाक्रा मात्रै हुन् तिनीहरू, अरू केही पनि होइन, but they have emotions as we already saw in the anime। यो सबै कुराहरूलाई चाहिँ चाक्रा बिस्ट, जुनलाई चाहिँ टेल बिस्ट भनेर चिनिन्छ, त्योदेखि लिएर एनिमेको एभ्री साइड क्यारेक्टरलाई चाहिँ एकदमै राम्रोसँग यसले चाहिँ पिक गरेर सबैको क्यारेक्टर डेभलपमेन्टदेखि लिएर सबैको ब्याक स्टोरीदेखि लिएर सबै कभर गरेको छ। र वर्ल्ड बिल्डिङमा कतै पनि केही पनि फ्ल मैले यो एनिमेमा देख्दिनँ। This is called epic world building। र अब फोर्थ नम्बरमा जाउँ। फोर्थ नम्बर कसरी बिर्सिन सक्छौँ? र अब फोर्थ नम्बरमा जाउँ, जुन चाहिँ यो एनिमेको भन्नुपर्दा होइन ब्याकबोन भने नै हुन्छ, story or emotional content to be exact हो। इमोसनल कन्टेन्ट, म आफू होइन, म आफू जिरायाको डेथमा रोएको छु, मेरो आँखाबाट आँसु झरेको छ भनेपछि you can just imagine how impactful it was। I was not expecting the death of Jiraiya। भनेपछि यसमा चाहिँ एकदमै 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 हार्ट टचिङ मोमेन्टहरू लास्टै नै धेरै छन्। From the death of Haku, Zabuza to the death of Jiraiya, or भनौँ एट the last मिनातोसँगको जुन त्यो उसको गुड बाई थियो होइन, अब नारुतोको जुन गुड बाई थियो आमालाई यस्तो भन्दैवाला होइन, that was the point when I fell in love with Naruto so much, very very much। म आफ्नो एक्सप्लेन गरेर म आफ्नो फिलिङलाई एकदमै भन्नै सक्दिनँ। इट्स एकदम बियोन्ड एक्सप्लेनेसन, एकदमै माथि लेभलको यसको चाहिँ स्टोरीदेखि लिएर इमोसनल इम्प्याक्ट यति राम्रो छ। जिरायाको डेथदेखि लिएर उसको डेथको रिजनदेखि लिएर नारुतोको क्यारेक्टर डेभलपमेन्टमा जिरायाको डेथको जुन एउटा मेन इम्प्याक्ट थियो, त्यो सबैलाई कभर गर्नु, सबैलाई एकदमै एक्सप्लेन गर्नु, do you think it's easy? No, it is not, definitely not, but it covers it so well, so well। त्यही भएर त यति धेरै पपुलर छ यो एनिमे। इमोसनल कन्टेन्टको मामलामा I am really sorry, One Piece fan, as I am also One Piece fan। I have Luffy's hat, I have Luffy here, I have a lot of anime merchandises related to हाम्रो वान पिस, बट म यति भन्न सक्छु, एनिमेको इमोसनल कन्टेन्टको कुरा गर्ने भए चाहिँ यो जुन वान पिस छ त्योभन्दा हाम्रो जुन नारुतो छ, यो ककासी हो मलाई थाहा छ, तर जुन नारुतो छ म यसलाई चाहिँ एक स्टेप एक लेभल माथि नै राख्न चाहन्छु, किनकि वान पिसमा पनि इमोसनल स्टोरी छ म मान्छु, बट एनिमेको हिसाबले, तपाईँको इमोसनल इम्प्याक्टको हिसाबले, ब्याक स्टोरीको हिसाबले Naruto is literally entirely different लेभलको गुजबम्स दिन्छ नारुतोले। एन्ड तपाईँहरू यदि अफेन्ड हुनुहुन्छ भने हुनु, I don't care about it। म यति भन्न चाहन्छु, नारुतोको emotional story is far better than One Piece। अब कम्पेयर गरेर नभन्नु त कम्पेरिजन नै हो, किनकि दुईवटा गोटै एनिमेलाई मैले कम्पेयर गरेको छु, बट म इमोसनल कन्टेन्टमा चाहिँ नारुतोलाई अलवेज माथि नै राख्छु। अब आइकोनिक फाइट्स एन्ड एबिलिटीलाई कसरी बिर्सिन सक्छौँ नारुतोको? From Sharingan to Rinne Sharingan, from सास्केको revenge to सास्केले चाहिँ हिडन लिफलाई बचाउन खोजेको उसको त्यो प्रयास, everything from Naruto and Sasuke's friendly battle to battle to the death, from the admirable Kakashi, who was the friend of Obito and he wanted to be like Kakashi, to the point where he fought with Kakashi toe to toe, and one of the best fights, Obito and Kakashiको जुन त्यो ह्यान्ड टु ह्यान्ड कम्ब्याट थियो, that was on another level। हामी कसरी बिर्सिन सक्छौँ त्यो फाइट, लास्ट फाइट गड भ्यालीमा? हामी कसरी बिर्सिन सक्छौँ जुन त्यो मादाराको प्रेजेन्स थियो in front of 80,000 Shinobi Alliance? हामी कसरी बिर्सिन सक्छौँ फाइभ होकागे? हामी कसरी बिर्सिन सक्छौँ फाइभ कागेज भर्सेस मादारा, त्यही माथि मादाराको code line, "Should I use five Susanos against you five kids?"
How can I forget these moments, man? This is the one of the best or भनौँ one of the greatest moment in entire anime history. हामी कसरी बिर्सिन सक्छौँ इताचीको त्यो स्याक्रिफाइसेस? हामी कसरी बिर्सिन सक्छौँ रिने सारिङ्गानको पावर? हामी कसरी बिर्सिन सक्छौँ रिनेगानको पावर प्लस सारिङ्गानको पावर, ओबितोको कामुई? हामी कसरी बिर्सिन सक्छौँ एभ्रिथिङ? जुन एनिमेलाई हेरेर अहिलेको एक्सन एनिमेहरूले इन्सपिरेसन लिन्छन्, त्यो एनिमेको एक्सनमा हामी खोट कसरी लगाउन सक्छौँ? This is one of the best thing that anime Naruto provide. अब 6 नम्बरमा छ एक्सेसिबिलिटी। अब यो एक्सेसिबिलिटीको कुरालाई चाहिँ अलिकति हामीले पास्टमा गएर बुझ्नुपर्छ। नारुतो चाहिँ 2000मा वान पिस, ब्लिच सँगसँगै तपाईँको ड्रागन बल सँगसँगै चाहिँ एयर भइरहेको थियो। त्यति बेला भनेको एनिमेले बुम पाएको बेला चाहिँ एनिमेले चाहिँ सबैको अगाडि रिकग्नाइजेसन पाउँदै थियो, सबैले एनिमे के हो भनेर चिन्दै थियो। त्यति बेला चाहिँ यो नारुतो रिलिज भएको थियो र नारुतो चाहिँ टिभीमा रिलिज हुँदै गर्दाखेरिमा यसले चाहिँ एउटा आफ्नो स्पट कमाउन सफल भयो with its catching story and catching character development and all fightings etcetera. यी सबै कुराहरूको प्याकेज बनेर नारुतो जब निस्कियो, त्यति बेला चाहिँ एनिमेको बुमले पनि यसलाई चाहिँ अलिकति पुस गर्यो र त्यसले गर्दा चाहिँ हामीले one of the greatest masterpiece in entire anime history र inspiration for a lot of anime, uncountable animes, Naruto and Naruto Shippuden, we got this masterpiece. अब last but not the least, inspirational core inspiration भनौँ, नारुतोको जुन एउटा निन्जा वे छ, not giving up, उसको चाहिँ त्यो निन्जा वेले चाहिँ सबैलाई इन्सपायर गरेको छ। No matter what happens, no matter what happens, कति डिस्पेयरमा जाऊ तिमी, कति कहाँसम्म पुग्छौ तिमी, नो म्याटर what, तिमी सधैँ उठ, लड र अगाडि बढ। This is something that Naruto taught us एकदमै राम्रोसँग without fail. This is called perfect anime. म यसलाई पर्फेक्ट भन्न चाहन्छु, तर अलिकति एन्डिङ गएर अलिकति गडसड आएपछि मान्छेहरूले यसलाई चाहिँ एन्डिङ अलिक पर्फेक्ट मानेनन्। बट म यो नारुतोको एन्डिङलाई कन्सिडर त्यहाँ गर्छु जहाँ मादारा डिफिट भएको थियो। That was the perfect ending for Naruto. त्यही पनि it was one of the best anime that ever created, one of the greatest piece of art, one of the greatest masterpiece, one of the best and best and best anime of all time, Naruto and Naruto Shippuden. That's how it got so popular. र यसको जर्नी जुन छ, त्यो पक्कै पनि सजिलो थिएन। हामीले अहिले इन्जोय गर्न सक्छौँ वान अफ the greatest master पिसलाई, तर यसको जुन जर्नी थियो, it was a lot difficult than you thought. एकदमै गाह्रो थियो। यदि तपाईँहरू यो बारेमा पनि जान्न चाहनुहुन्छ भने don't forget to comment down in the comment section. I always be there to reply. अरू रिप्लाई गर्न नमिल्ने कमेन्टलाई म भिडियो बनाएर नै उपस्थित हुनेछु। सो एट the conclusion चाहिँ यो सबै टपिकहरूले चाहिँ एउटा मुख्य रोल खेलेको छ नारुतोलाई पपुलर बनाउनलाई एनिमे हिस्ट्रीमा। अब सबै कुराहरू प्याक भएर एकदमै प्याकेजमा आयो भनेपछि मास्टर पिस कसले मन पराउँदैन? इमोसनल कन्टेन्ट, तपाईँको एक्सन प्याक एनिमे, तपाईँको त्यसपछि गएर छ power system, world building perfect छ है, एकदमै पर्फेक्ट, नो फ्लज। अब अलिअलि कतै न कतै त होला, तर लगभग लगभग 90 to 95% perfect world building भनेपछि यस्तो पर्फेक्ट मास्टर पिसलाई तपाईँहरू कसरी बिर्सिन सक्नुहुन्छ? यो पपुलर नहुने कुनै रिजन नै छैन। इटाचीको सेक्रिफाइसदेखि लिएर दान्जोको बिट्रेयल, बिट्रेयल नभनौँ, दान्जोको सेल्फ अब्सेसन, सास्केको रिभेन्जदेखि लिएर नारुतोको फ्रेन्डसिप, जाबुजा र हाकुको बन्डदेखि लिएर ओबितो र ककासीको bond, A to Z everything you can find in this anime. तपाईँहरू एउटा एनिमेबाट के सिक गर्नुहुन्छ, के हेर्न खोज्नुहुन्छ, के चाहनुहुन्छ, you can find on this anime. So that's how it got popular this much. So thank you for watching video till the end and don't forget to like, subscribe and comment. Thank you for watching video. Bye bye. See you in the next video. Sayonara.